गर्जिए छातीमा राजा ज्ञानेन्द्रको ट्याटु खोपेका राजावादी, ज्ञानेन्द्रलाई नै बोकेर राजगद्दीमा राख्छौं। अहिले देशभरि नै राजनीतिको विरोध भइरहेको बेला राजतन्त्र आउनुपर्छ भन्दै धादिङका सन्तोष राजावादी मिडियामा भाइरल भइरहेका छन्। राजावादी सन्तोषले देशमा गणतन्त्र त आयो, तर गणतन्त्रको आडमा नेताहरूले देश बेचेर खाँदैछन् भन्ने आरोप लगाउँदै आएका छन्। देशमा राजाको समयमा बनेको संरचना नेताहरूले बेच्दैछन् र जसरी लोकतन्त्र र गणतन्त्रले स्वतन्त्रता दिन्छु भनेको थियो त्यस्तो सुविधा दिएको छैन उनले भने। आफूले आफूलाई राजतन्त्रको समर्थक बताउँदै राजा आए मात्र देशमा शान्ति आउने उनको भनाइ छ। 2062-63 को आन्दोलन पनि राजनीतिक चलखेल हो र राजा जनताले बहिष्कार गरेका होइनन् उनले भने। अहिले देशभरि नै राजनीतिको विरोध भइरहेको बेला राजतन्त्र आउनुपर्छ भन्दै धादिङका सन्तोष राजावादी मिडियामा भाइरल भइरहेका छन्। राजावादी सन्तोषले देशमा गणतन्त्र त आयो, तर गणतन्त्रको आडमा नेताहरूले देश बेचेर खाँदैछन् भन्ने आरोप लगाउँदै आएका छन्। देशमा राजाको समयमा बनेको संरचना नेताहरूले बेच्दैछन् र जसरी लोकतन्त्र र गणतन्त्रले स्वतन्त्रता दिन्छु भनेको थियो त्यस्तो सुविधा दिएको छैन उनले भने। आफूले आफूलाई राजतन्त्रको समर्थक बताउँदै राजा आए मात्र देशमा शान्ति आउने उनको भनाइ छ। 2062-63 को आन्दोलन पनि राजनीतिक चलखेल हो र राजा जनताले बहिष्कार गरेका होइनन् उनले भने। गर्जिए छातीमा राजा ज्ञानेन्द्रको टाटु खोपेका राजावादी ज्ञानेन्द्रलाई बोकेरै राजगद्दीमा राख्छौं।